ल है, गुड मर्निङ अनि सेवा अनि सम्पूर्णलाई है। आज पनि दिन त बिग्रेकै दिन छ है। यस बिहानीको पहिलो ड्युटी लाग्यो है जङ्गलतर्फ घाँस काट्नलाई जङ्गलतर्फ लाग्यो। धुस्रे र फुस्रे कच्चे नाम्लो बोक्ने हो अनि घाँस लिएर आएर चाहिँ अरू कुराकानीहरू हुन्छ। यो चाहिँ यता मेरो घरदेखि आउने रोड हो। यो गाईबस्तु पालेपछि डढालोको नाश, टाउको नाश। मेरो घाँस काट्ने ठाउँमा चाहिँ आइपुगेँ, तर लास्ट सितै सितै रहेछ यार आज त, सितै सितै रहेछ यार। कसरी घाँस लाने रहेछ, तुसारै तुसारो, शीतमा चिसै छ, उम्रिसक्यो पातैभरि यार, चिसै छ यार। कहाँ काट्ने हो यार, शीत तुसारो नभएको त। यस्तो चिसो छ, पानी नै पानी छ। आज धेरै बोक्नु पनि नसक्ने भयो। हेट्टेरी अब बोक्यो लाग्यो भने घाँस काट्ने कपडा त हो कि कालो ग्लोभ्सहरू यस्तो मैला मैला, पानी नै पानी चुरुरु छ यस्तो छेत्तेर। आज त साँच्चै धेरै झरेछ यार, शीत पनि बर्बाद बर्बाद पोखा भयो। लास्टै जाडो छ आज। जाडो भएपछि यसरी मान्छे त आगो तापिन्छ, गाईलाई खोले यसरी खोलिदिन्छ।
खोलिदिन्छ।
हाम्रो डेवा यहाँ हुनुहुन्छ,
खोलिदिन्छ।
डेवा अन्तरे डेवा माउली घर आउनु भएको होइन दुध भात खानु।
हजुर, खाँदैछु।
दुध भात खाएर दाँतै झर्छ नि डेवाको।
छोड्यो भने के गर्ने अब?
थोतै भइसकेको यहाँ मेरो भुन्टे यहाँ बसेको छ।
हड्डी खायो भने दाँतै नभएको।
ए अफ्रिकन यता आइज, यहाँ एउटा अफ्रिकन पनि छ हाम्रो यहाँ, अफ्रिकन एउटा अफ्रिकन, ए काले अफ्रिकन पनि छ।
ए
यो भुन्टे पो आउँछ, यो आरएसी गर्छ यसले। हाम्रो डेवा हो।
किन
यसरी म भने किचनमा बसेर पुरा खोले पकाउँदैछु भात।
होइन
खोले यहाँनिर गाईलाई सानो बाछी छ, के बाछीलाई धेरै पर्दैन, दामी गरेर पकाएर भने टक्कै दिने हो।
कहिले बिहा आउँछ त्यो?
त्यो अब ब्याउँदा त
अच्छा,
त्यस्तै जेठ असारतिर ब्याउँछ त्यो।
दुध नदिए पनि अब बच्चा पाल्नु पऱ्यो, दुध परिदिनुपर्छ।
यसरी राख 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 आगोमा टक्कसँगले दामी गरेर पकाएर यहाँ हेरौँ न अफ्रिकन र उको लडाइँ लड्दैछ यिनीहरू। यस्तो पो छ त। भुन्टे जा लर, फेरि लर लर हो, लर लर सापी लर सापी हो लर लर तिमीहरू लर ल तिमीहरू घिउ भात खाने, मासु भात खाने, सित्रा खाने, लर्ने तिमीहरू काम के छ? लर लर छिटो फेरि ओइ लर हो। यता चाहिँ लास्टै धुमिएको छ, दिमाग खराब हुने गरी यार। म चाहिँ अहिले दिउँसो कति बज्यो, 2 बजेर 50 मिनट गयो। हाम्रो मन्दिर सरसफाइ गर्नुको लागि आएको। टक्कसँगले पानी नभएर अलिकति उ भएछ कि टिलिक्क टल्किगयो नि हाम्रो मन्दिर। अनि यस्तो छ यता पनि यसरी टिलिक्कै टल्कियो नि त, यसरी टल्कियो। अनि यो चाहिँ हाम्रो ठुलो घन्टी हो। मिक्ला चाहिँ धुमेको छ यहाँनिर। आयुष भाइले चाहिँ सरसफाइ पानी बनाएर दाजुभाइले लिएर परबाट भिजाउँदैछौँ, हामीले प्युरिङ गर्दैछौँ। माहिका छौँ है, मावा खोला, माई खोला, माङ्सुवा खोला र गाउँ।
अनि चोङ भनेको चाहिँ शिर है हाम्रो। त्यसरी रहेछ यहीँ। भाइले चाहिँ काम फटाफट गरिरहेछ। मैले चाहिँ यसरी भिडियो गरेर देखाउने हो। ठ्याक्कैसँगले दामी छ। यसरी हामीले धुँदै झार्दैछौँ क्या, सफा गर्दै टक्कसँगले दामी यसरी। यो वरिपरि चाहिँ गमला राख्ने भनेको हामीले। यहाँ गेटमा दुईवटा बस्छ ठ्याक्कसँगले, गेटमा दुईवटा, अनि यता पल्लो छेउसम्म, अनि यता वरिपरि गमला सिजनेबल फुल्ने फुलहरू राखेपछि त यो झ्याक्राहरूलाई चाहिँ हटाएपछि त बबाल दामी देखिहाल्छ है।
ल सफा भइसक्यो है। अब चाहिँ दामी गरी
तलबाट चाहिँ राम्रो।
सफा भइसकेको छ। अब एकदम मिहिनेतसँगले काम गरिरहनु भएको छ हाम्रो दाइ।
मेहनत त गर्नु परिगयो नि। यहाँनिर हाम्रो मन्दिरलाई, पवित्र स्थललाई यहाँनिर अब अलिकति कामहरू सकेको छैन, खालि खुट्टे ट्याकर ट्याकर हिँड्नुपर्ने, त्यही भएर यहाँ सफा बनाउँदै गरेको नि। सरफ पानी लिएर पुरा एकचोटि चाहिँ
धुने बेलामा
चट्टसँगले अनि चाहिँ ब्रस हालेपछि चाहिँ होइन
चिल्लो हुन्छ।
सफा हुन्छ नि। इन्द्रेणी देखिन्छ, इन्द्रेणी देखिन्छ अहिले घामको टप परेर।
त्यो घामपट्टि गऱ्यो भने पानीमा।
यसरी धोएर टिलिक्कै बनाइयो त, यसरी धोएर बनाइयो। मान्छे चाहिँ मै हो होइन त, यस्तो धोएर बनाइदिएको नि। यता नि सबै भिजाइयो च्याट्टोसँगले, च्याट्टोसँगले। अहिले दिउँसोको 3:30 बज्यो है, 3:30 बज्यो। यस्तो ए उयो पनि धुनु।